दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा यहाँहरूलाई स्वागत छ। नेपालका लागि पूर्व भारतीय राजदूत एवं विदेश सचिव श्यामशरणले नेपालमा भारत सरकारले राजसंस्था फर्काउन नचाहेको प्रश्न पार्नुपर्ने बताएका छन्। उनले भारतीय जनता पार्टी नेतृत्वको सरकारले नेपालमा राजसंस्था सहितको हिन्दू राष्ट्र फर्काउन चाहेको हल्ला आइरहेकोले त्यसबारे प्रश्न पार्नुपर्ने टिप्पणी गरेका हुन्। इन्डियन एक्सप्रेसमा एक लेख मार्फत भारतका पूर्व विदेश सचिव समेत रहेका श्यामशरणले लेखेका छन्, भारतले राजसंस्था फर्काउन भूमिका खेलिरहेको चर्चा काठमाडौँमा यति बेला चलिरहेको छ। उनले राजसंस्थाको अन्त्य भारतको ठूलो उपलब्धि भन्दै फर्काउनेतर्फ लाग्न नहुनेमा जोड समेत दिएका छन्। श्यामशरणले प्रधानमन्त्री केपी शर्मा ओली भारतको प्रिय भएको विषय उठिरहेको समेत लेखेका छन्। ओली भारतका प्रिय हुन् भन्ने धारणा काठमाडौँमा बनेको छ। उनले लेखेका छन्, ओलीले भाजपा सरकारलाई राजसंस्था सहितको हिन्दू राष्ट्र ल्याउन भूमिका खेल्ने बाचा गरेको बुझाइ राजनीतिक र सर्वसाधारणको विचार बनिरहेको छ। उनले भारतले नेपालमा के भइरहेको छ भन्ने राम्रो मूल्याङ्कन गर्नुपर्ने र भारतको हित कसरी हुन्छ हेर्नुपर्नेमा जोड समेत दिएका छन्। दर्शकवृन्दहरू, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीमा गणतन्त्रको प्रस्ताव राख्दा तीनजना नेताहरू विपक्षमा उभिएको बताएका छन्। आज 14औं गणतन्त्र दिवसका अवसरमा गौतमले एमाले भित्रका गणतन्त्र विरोधी नेताहरूको स्मरण गरेका हुन्। तथापि उनले ती नेताहरूको नाम भने उल्लेख गरेका छैनन्। गणतन्त्र स्थापनामा गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल र प्रचण्डले भूमिका खेलेको भन्दै तिनै नेतालाई महानायकको रूपमा सम्झेका छन्। दर्शकवृन्दहरू, यसैबीच यस वर्षको गणतन्त्र दिवसको मूल समारोह सैनिक मुख्यालयभित्र आयोजना गरिएको छ। विगतमा टुडीखेलमा हुने गरेको गणतन्त्र दिवस मूल समारोह यस वर्ष भने सैनिक मुख्यालयमा खुम्चिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्थाको संस्थागत विकास गरी समतामूलक समाजको निर्माण गर्न गणतन्त्र दिवसले प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतान्त्रिक गणतन्त्रको सफलताको लागि शैली र व्यवहार निरन्तर समीक्षाको विषय बन्नुपर्ने जनाएका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले जननिर्वाचित संस्था संसदलाई पटक पटक गलत मनसाय राखेर विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले गणतन्त्रलाई समाप्त गर्ने कोसिस भइरहेको त छैन भन्ने आशंका उत्पन्न भएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपालले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता एवं समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको सम्मान नगर्दासम्म गणतन्त्र सुरक्षित हुन नसक्ने बताएका छन्। जननिर्वाचित संस्था प्रतिनिधि सभालाई हठात रूपमा गलत मनसायका साथ पटक पटक विघटन गरिनुले कतै हाम्रो गणतन्त्रलाई समाप्त गर्ने कोसिस त भइरहेको छैन भन्ने आशंका उत्पन्न भएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गरी सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ नआउँदै फेरि पनि प्रतिनिधि सभा विघटन गरिनु त झन स्वेच्छाचारी र प्रतिगामी कदम हो। संवैधानिक मूल्य र मान्यता विपरीत चल्ने र राज्यको सबै अङ्गको हुर्मत लिई आफू मातहत सबै शक्ति केन्द्रित गर्ने कार्यलाई लोकतान्त्रिक मान्न सकिँदैन। नेपालको सन्देशमा लेखिएको छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता एवं समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको सम्मान नगर्दासम्म गणतन्त्र सुरक्षित हुन सक्दैन। उनले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमान समेतमा गम्भीर खतरा उत्पन्न हुने हुँदा सशक्त आवाज उठाउनु गणतन्त्र प्रेमी र देशभक्त नागरिकको दायित्व भएको पनि बताएका छन्। दर्शकवृन्दहरू, 14औं गणतन्त्र दिवस यहाँहरूले कसरी मनाउनु भयो, आफ्नो प्रतिक्रिया जनाउनुहोला। आगामी दिनमा पनि यस्तै अपडेटको लागि इन्द्रेणी खबर भने हेर्दै गर्नुहोला।